अझै पनि केपी ओली के गर्न चाहँदैछन् भन्दा अन्ट सन्ट बोल्दै दम्ब र घमण्ड देखाएर देशलाई मुठभेडमा लैजाने अधिकार केपी ओलीलाई छैन। केपी ओलीले आफ्नो सक्कली अनुहार अहिले देखाउँदैछन्, देशलाई मुठभेडमा लान खोज्दैछन्, गृहयुद्धमा लैजान खोज्दैछन्, आफ्ना झोले चम्चेलाई पनि त्यही काम गर्न प्रोभोक गर्दैछन्, उकास्दैछन्। तर एमाले भित्र भएका समाजवादी विचार भएका, मदन भण्डारीको लिगेसी बोकेका, जनताको बहुदलीय जनवाद बाँड्ने र जनहितमा काम गर्ने एमाले नेता कार्यकर्ताले नै अब केपी ओलीलाई ठेगान लगाउँछ। अब त्यही संसदलाई बिउताउने होइन, जुन संसद व्यवस्थापिका संसद भवन समेत होइन
खरानी भयो,
पशुपतिमा लगेर कुनै लासलाई दाह संस्कार गरेर पोलेर खरानी भइसकेपछि अनि त्यो खरानी उठाएर ल्याएर फेरि चाहिँ त्यो ल्याएर चाहिँ पुनर्स्थापना गर्न त्यो कल्पना गर्न सकिन्छ?
फेरि
त्यही उदाहरण हो नि त। संसद नै फेलियर भयो, फेलियर, आउटडेटेड, एक्सपायर, त्यति मात्रै होइन। 72को संविधान चाहिँ पहिलाको संविधान टेकेर बनाएको हो र माओवादीहरूलाई चाहिँ जङ्गलबाट लिएर सिधै सांसद बनाएको संविधानको धारा टेकेर हो र? त्यो त आवश्यकताको सिद्धान्त, परिस्थितिको सिद्धान्त। त्यो माथि पनि सबैभन्दा सार्वभौम भनेको पिपुल्स सुप्रिमेसी, नागरिक सर्वोच्चता भन्ने हुन्छ क्या। सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो नि। सरकार बनाउने, ढाल्ने, संविधान चाहिने नचाहिने त्यसमाथि पनि क्रान्तिले विस्थापित गरेको। यी त भगौडाहरू हुन् नि। भगौडाहरूलाई ल्याएर फेरि चाहिँ त्यही सम्मान दिन सकिन्छ भनेको। केही नभएका, खाली हात भएका, खातामा चाहिँ 4000 र 10,000 रुपियाँ भएका रवि लामिछानेलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर 70 दिन थुनिया हो, अहिले पनि कारागारमा छन्। अनि देउवालाई सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन, ओलीलाई सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन। गृहमन्त्रीले नि आदेश दिएको होइन, प्रधानमन्त्रीले नि दिएको होइन। होइन, यो देश चाहिँ कसले चलाएको थियो भने गृहमन्त्री प्रधानमन्त्री केपी ओली के खाएर अन्टसन्ट बोल्ने? हेर्नुहोस् त, शेरबहादुर देउवा जे भए पनि त्यत्रो कुटाइ खाएर
हेर्नुहोस् त, लोकतान्त्रिक चरित्र देखाए,
होइन संसदको पुनर्स्थापना भने के ठ्याक्कै पुनर्स्थापना गरेर राख्दाखेरि केपी ओलीलाई नै ल्याएर प्रधानमन्त्री बनाउने या ठुलो दलको हैसियतले जो अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका नसामा मस्त लट्ठिएको चाहिँ बाटोमा लडेको जडियालाई कुकुरले आएर चाहिँ उसको मुखमा पिसाब फेर्दाखेरिसम्म उनले पत्तो पाउँदैन थियो रे क्या।
रक्सी नै हो भन्छ रे।
त्यो चाहिँ रक्सीको नसामा मात लागेर लट्ठिएको जडिया भयो। यी नेपालका राजनीतिज्ञ चाहिँ के भयो भने सत्ता, पद र शक्तिले चाहिँ उन्माद लागेर, राजनीतिक मात लागेर लट्ठिएका लट्ठकहरू हुन्। यिनीहरूलाई आज पनि बिउजिएका छैनन् क्या। अलिकति चलाख रहेछन् यो माओवादीका चाहिँ नेता चाहिँ प्रचण्ड। हेर्नु त, जेनजीको माग त एकदम सही छ, यो त हाम्रो पनि माग हो भनेर उनले आन्दोलनलाई नै समर्थन, जेनजीको एजेन्डालाई त पुरै समर्थन गरिदिए।
समर्थनै गरे नि, पुरै समर्थन गरे
यता शेरबहादुर देउवाले पनि त्यस्तो चाहिँ जेनजीहरूको माग चाहिँ सम्बोधन गर्नुहोस् भनेका छन्।
भनेको छ।
गृहमन्त्रीले पनि क्षमा याचना गर्नुभयो।
नमान्ने भनेको एमाले के?
एमालेमा पनि यो केपी ओली एन्ड कम्पनी क्या, केपी ओलीका केही धार गृहमन्त्री प्रति आगो भइरहेको थिए जेनजीहरू, तर गृहमन्त्रीले त्यस्तो उच्छृङ्खल केपी ओलीले जस्तो अन्टसन्ट बोलेन नि।
हेर्नुहोस्,
केपी ओलीसँगको जस्तो दम्भ घमण्ड त कम्तीमा शेरबहादुर देउवा, शेरबहादुर देउवाले त्यत्रो त्यो प्रतिशोध, अब त्यो नाति पुस्तासँग प्रतिशोध खोज्ने, नाति पुस्तासँग लड्ने, उनीहरूले नि के मागेका थिए?
गरेनन्।
भ्रष्टाचार मुक्त समाज बनाऊ, होइन, भ्रष्टाचारको निर्मूल गर, त्यो सबैले भन्ने हो, गर्नुपर्ने पनि हो।
देश विकास गर।
अब केपी ओलीबाट देश चल्छ, केपी ओलीबाट चाहिँ एमाले पार्टी चल्छ, केपी ओलीको अनुहार देखाएर एमाले कसरी भोट माग्छ भनेको। एउटा भगौडा देशको प्रधानमन्त्री कार्यकारीको दिँदाखेरि बन्दुक कसले चलाए पनि थाहा छैन भन्छ, गोली कसले हान्यो थाहा छैन भन्छ, गोली हान्ने आदेश दिएको छैन भन्छ, देश कसले चलाएको त्यो हेर्नको लागि राखेको होइन। यिनी कुन निन्द्रामा थिए? त्यो केपी ओलीको त मानसिकता पनि कस्तो रहेछ भने हिजो अपराधी हुन्, यो कुरा चाहिँ तीन तह अदालतले पुष्टि गरेको, जेल पनि बसेर आएको। अब रत्नाकर डाकु पनि सुध्रिएर वाल्मीकि बनेको इतिहासलाई स्मरण गरेर नेपाली जनताले उनलाई एकचोटि मौका दिए जनहितमा काम गर्नलाई, होइन? उनले त इतिहास कायम गर्न सक्थे नि।
तर यिनी पहिला पनि अपराधी हुन्, अपराधी अहिले उनको मस्तिष्कमा के रहेछ भने अलिकति पनि दयाभाव छैन। अलिकति पनि दयाभाव भए छोरा पुस्ता नाति पुस्ताको मान्छेलाई त्यसरी नरसंहार रक्तपात मचाउँदैन थिए।
मैले गरे हो र भन्दैछन् त एमालेका नेताहरूले पनि, के केपीले गोली हाने हो र भनिरहेछन् त।
अनि त्यो जिम्मा कसको थियो भने देश चलाउने जिम्मा कार्यकारी प्रधानमन्त्रीको होइन। अहिलेकै प्रहरीको नालबाट निस्केको तपाईँ मिडियाहरूको चाहिँ कभरेजमा त देखिया छ त भटङटङ। यो पनि 4 फिट 5 फिटमा तपाईँ आफै घाइते हुनुभयो। एउटा राज्यको चौथो अङ्ग जर्नालिस्टहरूलाई त यो सरकारको सुरक्षा निकायले प्रोटेक्ट गर्ने हो नि त, सुरक्षा दिने हो नि त। इभन आन्दोलनकारीको सुरक्षा चाहिँ राज्य सरकारले लिनुपर्ने हो नि त। यिनले आफैले गरे पनि, अरूबाट भए पनि, घुसपैठ भए पनि, जेनजीको नाउँमा यिनै केपी ओलीले भड्काएको भनेको छ। अघिल्लो दिन 23 गते राति मात्रै युवा सङ्घको नेतृत्वलाई बोलाएर चाहिँ प्रतिकारमा उत्रिनको लागि आदेश दिने द्वन्द्व चाहिँ त्यसको नेतृत्वले त्यो इन्कार गरेका छन्। देशका नागरिकले त्यो संसदहरूलाई, संसद भवन व्यवस्थापिकालाई ले जनताको हितमा काम गरेन, गठबन्धन गरे, ठगबन्धन गरे, जालसाजी गरे, तस्कर र माफियाको चङ्गुलमा सरकार गयो। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा मात्रै प्रमुख दल र प्रमुख प्रतिपक्षी दल एकै ठाउँमा गठबन्धन र ठगबन्धन गरेर राज्य सञ्चालन गरे। निरङ्कुशतातिर गयो। ओलीको आज यो दम्ब र घमण्ड छ, आज यो हुङ्कार छ। हिजो सत्तामा हुँदाखेरि त्यो सत्तामा कति उन्मत्त थियो, उनलाई नियम नलाग्ने, कानुन नलाग्ने, संविधान मान्नु नपर्ने। अनि अहिले चाहिँ संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापना हुनलाई केपी ओलीले जस्तो गैर कानुनी रूपमा चाहिँ संसद विघटन गरे हो र? केपी ओलीले गरेको विघटन पो गैर कानुनी थियो र पुनर्स्थापना भयो।
अहिलेको होइन यो।
अहिलेको आन्दोलन यो त क्रान्तिबाट चाहिँ स्थापित भएको। यसले चाहेको भए यो संविधानै अर्को बनाउन सक्थ्यो, अन्तरिम संविधान जारी गर्न सक्थ्यो। जेनजीले चाह्यो भनेको भएदेखि नागरिक सरकार घोषणा गरेर सडकबाट सरकार घोषणा गर्न सक्थ्यो। केपी ओली कुलेलम हेलिकप्टर चढेर भागेको अवस्थामा केपी ओलीको कुर्सीमा जेनजीको एउटा चाहिँ युवा चाहिँ बसेर देशवासीको नाउँमा सम्बोधन गरे भए खेल खत्तम, च्याप्टर क्लोज भयो।
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ एकाएक चर्चा के हुँदैछ भने, अब यहाँ आफै अधिवक्ता सर्वोच्चमा चाहिँ जुन संसद विघटन गरिएको थियो जेनजीको आन्दोलनपछि, त्यो अवैधानिक छ, त्यो गर्न मिल्दैन भनेर करिब एक दर्जन रिट सर्वोच्च पुगेका छन्। अब यो सर्वोच्चले चाहिँ विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिन्छ कि भनेर धेरैले त्यो आश पनि गरिरहेका छन्। खास के हुन्छ यसको कानुनी आधार के छ अधिवक्ता?
जहाँसम्म हिजोदेखि चाहिँ सर्वोच्चमा रिटहरू हैन सुरु भयो, करिब करिब चाहिँ यो अदालतको प्रक्रियामा सरकार परिवर्तन भएको 35 दिनपछि भनौँ न, 35 दिनपछि करिब करिब एक दर्जनको हाराहारीमा रिटहरूले प्रवेश पाएको छ।
सुरु भए
अब सर्वोच्चमा कुनै पनि सार्वजनिक र विवादित विषयमा लिगल इस्युमा चाहिँ लिगल टेस्ट गर्न जानु अस्वाभाविक होइन, रिट जान पाइयो। तर विषय के हो भने संसद विघटन अहिले मात्रै होइन, पहिला पनि पटक पटक भएका छन्, पटक पटक भएका छन् संसद विघटन। त्यसको पुनर्स्थापनाको लागि रिट पनि परेका थिए। कुनै अवस्थामा संसद पुनर्स्थापना भएका छन्, कुनै अवस्थामा संसद विघटन सदर नै भएको छ हैन।
सदरै भएको छ
जस्तै गिरिजा प्रसाद कोइराला गिरिजा बाबुले चाहिँ संसद विघटन गर्नुभएको थियो, सदर भएको थियो हैन।
51मा।
त्यति मात्रै होइन, यो त 7 सालदेखि प्रक्रियामा जोड्ने हो भने 7 सालमा नि संसद विघटन भयो, अन्तरिम संविधान बने, अन्तरिम सरकार बन्यो हैन। 15 साल 17 सालमा पनि त्यो कुराहरू दोहोरिएका छन्। 46को संविधान पनि हैन आन्दोलनबाट, यस्तै भनौँ न 46 सालमा पनि आन्दोलन जनआन्दोलनबाट पुरानो सरकार विस्थापित भयो, नयाँ सरकार चाहिँ सिधै कारागारबाट ल्याएर प्रधानमन्त्री बनाएको नि इतिहास छ नि त हैन।
भन्यो।
त्यति मात्रै होइन, माओवादीहरू जनयुद्धमा गएका बखत संसद पुनर्स्थापना गर्दाखेरि माओवादीलाई समेत जनतामा चुनावमा भाग नलिएका माओवादीलाई सिधै जङ्गलबाट ल्याएर संसदको कुर्सीमा पनि राखेको इतिहास छ, हैन।
छ।
यी सबै प्रक्रियालाई विश्लेषण गर्दा एउटा चाहिँ वैधानिक प्रकृतिको लिगल भ्यालिडिटी बोकेको वैधानिकतापूर्वक संविधानको वैधानिकतापूर्वक विघटन भएका संसदहरू सदर भएका छन्। क्रान्तिबाट विस्थापित भएका संसदहरू विघटन सदर नै भएको छ, नयाँ अन्तरिम सरकारदेखि अन्तरिम संविधानसम्म। हालाकि यो क्रान्तिले, जेनजीको क्रान्तिले पनि चाहेको भएदेखि जेनजीले तत्काल चाहेर यो संविधानलाई पनि विस्थापित गर्न चाहेको थिए भने संविधानै अन्तरिम पनि बन्थ्यो, सरकार मात्रै किन? तर जेनजीहरूले चाहिँ एउटा सत्ताको हस्तक्षेप भन्दा पनि जेनजीहरूको माग राखेर सुशासन, भ्रष्टाचारको अन्त्य गरेर अनि यिनैहरूलाई चाहिँ सरकारमा अहिलेसम्म बस्न दिएका छन्। तर अहिलेको अवस्था, अहिलेको परिप्रेक्ष्य, यो केपी ओलीले गरेको संसद विघटन अनि उनकै दलकाबाट बनेको राष्ट्रपति विद्या भण्डारीले सदर गरेको जस्तो होइन। कुनै लहटमा होइन, कुनै सनकमा विघटन गरेर अनि चाहिँ राष्ट्रपतिबाट सदर भएको होइन। यो विशेष प्रतिशतमा परिस्थितिमा क्रान्तिले पुरानो सत्तालाई विस्थापित गरेको, प्रतिस्थापन गरेको सरकार आवश्यकताको सिद्धान्त प्रयोग गरेर भयो। किनभने जसले सरकार चलाइरहेको थियो, जो कार्यकारी प्रमुख थिए, गृहमन्त्रीले त अघिल्लो दिन राजीनामा दिनुभयो, भोलिपल्ट कार्यकारी प्रमुख, देशको प्रमुख कार्यकारी नै हेलिकप्टर चढेर भागिसके, पछि खाली भएको स्थानमा आवश्यकताको सिद्धान्त प्रयोग गरेर फेरि तिनै केपी ओलीको सिफारिस र सहमतिमा, सम्मतिमा भनेको केपी ओलीले मात्रै होइन, गठबन्धन सरकारको कामचलाउ सरकार भनौँ न, राजीनामा दिएपछि नि कामचलाउ सरकार त केपी ओली नै थिए प्रधानमन्त्री। अब गठबन्धन सरकारको, गठबन्धनको अथवा कामचलाउको सरकार राजीनामा दिएपछिका कामचलाउ सरकारका प्रमुख केपी ओलीकै सम्मति र सिफारिसमा उनकै गठबन्धनको नेतृत्वमा रहेका राष्ट्रपति रामचन्द्र पौडेलले निर्माण गरेको सरकार। अनि यो सरकार चाहिँ वैधानिक भएन, अवैधानिक भयो। फेरि त्यो ठाउँमा संसदको पुनर्स्थापना भने के ठ्याक्कै पुनर्स्थापना गरेर राख्दाखेरि केपी ओलीलाई नै ल्याएर प्रधानमन्त्री बनाउने या ठुलो दलको हैसियतले जो अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका राजनीतिबाट पनि सन्यास लिएर अथवा भनौँ कार्यवाहक दिएर होइन युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्छु भन्ने कि शेरबहादुर देउवालाई ल्याएर राख्ने? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि अथवा केपी ओली यो दुवैलाई नेपाली जनताले कदापि पनि 99%, 1% अब झोले कार्यकर्ता झोले चम्चेहरूको त यहाँ विश्वास हुँदैन, त्यो पनि त्यही काङ्ग्रेस एमालेको कार्यकर्ताले नि स्वीकार्दैन अब त केपी ओलीलाई र शेरबहादुरलाई त।
भनेपछि संसद पुनर्स्थापनाको रिट माग भनेको ओली र देउवालाई नै प्रधानमन्त्री बनाउने हो।
अब त्यही संसदलाई बिउताउने होइन, जुन सांसद चाहिँ संसद व्यवस्थापिका संसद भवन समेत होइन
खरानी भयो
पशुपतिमा लगेर कुनै लासलाई दाह संस्कार गरेर पोलेर खरानी भइसकेपछि अनि त्यो खरानी उठाएर ल्याएर फेरि चाहिँ त्यो ल्याएर चाहिँ पुनर्स्थापना गर्न त्यो कल्पना गर्न सकिन्छ?
फेरि।
त्यही उदाहरण हो नि त। संसद नै फेलियर भयो, फेलियर, आउटडेटेड, एक्सपायर, त्यति मात्रै होइन, सरकार नै सत्ता छोडेर सरकार छोडेर भाग्यो। एउटा पुलिस प्रहरीमा अथवा आर्मीमा पनि एउटा सिपाही आफ्नो बिना के अरे भगौडा प्रहरी भगौडा आर्मी भन्छ नि, अनि 35 दिन पछाडि आएर मलाई नै फेरि चाहिँ जागिरमा पुनर्नियुक्ति गरेर पाउँ भन्दाखेरि पुनर्नियुक्ति पाउँछ? आर्मीले त कोरा लाउँछ, बिना सूचना आफ्नो जिम्मेवारी आफ्नो काम कर्तव्य अधिकार छोडेर त्यो पनि विध्वंस मचाएर नरसंहार गरेर जनताले त नस्वीकार्ने, स्वीकार्दैन। अनि अब एउटा झिनो आशा चाहिँ यिनीहरूले के बोल्ने गरेका छन् भन्दा राजनीतिकै न हुन् होइन। अब सर्वोच्च अदालतले त मा लिगल टेस्ट गर्न, फेरि जो सर्वोच्च अदालतमा यो संसद पुनर्स्थापनाको रिट लिएर गए लिगल टेस्ट गर्न पाउनुपर्छ। भोलि लिगल टेस्ट गरेर यो चाहिँ सर्वोच्च अदालतले त्यहाँको दिग्गज न्यायाधीशहरूले, त्यहाँको चाहिँ जस्टिसहरूले होइन, यो केपी ओलीले जस्तो चाहिँ त्यो संविधानको धारा उपधारालाई यो त यहाँ लेख्या रहन्छ नि, संसदले मात्रै प्रधानमन्त्री बनाउँदो रहेछ। कृष्ण प्रसाद भट्टराईलाई कुन चाहिँ संविधानको कुन चाहिँ सांसदको सदस्य थिए र प्रधानमन्त्री बनाएको थियो अन्तरिम सरकारको, अथवा 46 सालको संविधान अन्तरिम संविधान त्यहाँभन्दा पहिलाको संविधान टेकेर बनाएको हो र 72को संविधान चाहिँ पहिलाको संविधान टेकेर बनाएको हो र माओवादीहरूलाई चाहिँ जङ्गलबाट लिएर सिधै सांसद बनाएको संविधानको धारा टेकेर हो र? त्यो त आवश्यकताको सिद्धान्त, परिस्थितिको सिद्धान्त। त्यो माथि पनि सबैभन्दा सार्वभौम भनेको पिपुल्स सुप्रिमेसी, नागरिक सर्वोच्चता भन्ने हुन्छ क्या। सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो नि। सरकार बनाउने, ढाल्ने, संविधान चाहिने नचाहिने त्यसमाथि पनि क्रान्तिले विस्थापित गरेको यी त भगौडाहरू हुन् नि। भगौडाहरूलाई ल्याएर फेरि चाहिँ त्यही सम्मान दिन सकिन्छ भनेको।
त्यसो भए
आफ्नो जिम्मेवारी छोडेर बन्दुक फालेर प्रहरीहरू भाग्ने, सुरक्षा निकाय,
नेताहरू हेलिकप्टर चढेर भाग्ने,
गृहमन्त्री राजीनामा दिएर हिँड्ने, प्रधानमन्त्री हेलिकप्टर छोडेर भाग्ने। तपाईँ भन्नु न, एउटा प्लेनको पाइलट अथवा एउटा गाडीको ड्राइभर चाहिँ गाडी हाँकेर लान्छ। देश हाँक्नु भनेको त देश हाँक्ने व्यक्ति हुन् नि त। स्टेरिङ त केपी ओलीको हातमा थियो नि कार्यकारी प्रमुख। फेरि 24 गते त केपी ओली नै गृहमन्त्री हुन्, केपी ओली नै प्रधानमन्त्री हुन्, सबै जिम्मा उहाँले लिनुपर्छ। अनि केपी ओलीको भनाइ के छ? गोली चलाउने आदेश थिएन। हुँदा हुँदा रमेश लेखकलाई पनि अहिले चाहिँ एक महिनापछि आएपछि, पहिला त बोलेका थिएनन्, एक महिनापछि त्यही बोल्न लगाएछ। गृहमन्त्रीले नि आदेश दिएको होइन, प्रधानमन्त्रीले नि दिएको होइन। होइन, यो देश चाहिँ कसले चलाएको थियो भने गृहमन्त्री प्रधानमन्त्री केपी ओली के खाएर अन्टसन्ट बोल्ने? हेर्नुहोस् त, शेरबहादुर देउवा जे भए पनि त्यत्रो कुटाइ खाएर
हेर्नुहोस् त, लोकतान्त्रिक चरित्र देखाए,
होइन, हामीले पनि भने हो कुट्न चाहिँ नकुट्दिया भए हुन्थ्यो, बरु चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ अकुत सम्पत्ति आर्जन गरेको छ भने त्यसलाई त संरक्षण गरेर कानुनी कारवाहीमा लगेर कारागार जेलमै लगेर राख्दै पनि हामीलाई चित्त बुझ्छ।
सम्पत्ति जफत गरेन नि,
हामी कानुनको शासन, सम्पत्ति शुद्धिकरण लगाउने, केही नभएका खाली हात भएका खातामा चाहिँ 4000 र 10,000 रुपियाँ भएका रवि लामिछानेलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर 70 दिन थुनिया हो, अहिले पनि कारागारमा छन्।
सम्पत्ति सरकारीकरण गरिदिए हुन्थ्यो।
अनि देउवालाई सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन, ओलीलाई सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन
पछि देउवाको बहिर्गमन लोकतान्त्रिक ढङ्गले जुन खालको चरित्र देखाए,
होइन। उनी चाहिँ अलिकति जे भयो नि शेरबहादुर देउवा यो पछिल्लो कालखण्डमा अलिकति चाहिँ उहाँ चाहिँ अनुशासन अथवा राजनैतिक संस्कार बिग्रिएका,
उहाँले जेनजीहरूलाई फेरि सम्मान पनि गर्नुभयो, श्रद्धाञ्जली दिनुभयो, घाइतेको स्वास्थ्य लाभको कामना गर्नुभयो।
श्रद्धाञ्जली दिएछ होइन। गृहमन्त्रीले पनि त दिनुभयो नि अस्ति आएर, गृहमन्त्री प्रति आगो भइरहेको थिए जेनजीहरू, तर गृहमन्त्रीले त्यस्तो उच्छृङ्खल केपी ओलीले जस्तो अन्टसन्ट बोलेन नि।
हेर्नुहोस्,
केपी ओलीसँगको जस्तो दम्भ घमण्ड त कम्तीमा शेरबहादुर देउवा, शेरबहादुर देउवाले त्यत्रो त्यो प्रतिशोध, अब त्यो नाति पुस्तासँग प्रतिशोध खोज्ने, नाति पुस्तासँग लड्ने, उनीहरूले नि के मागेका थिए?
गरेनन्।
भ्रष्टाचार मुक्त समाज बनाऊ होइन, भ्रष्टाचारको निर्मूल गर, त्यो सबैले भन्ने हो, गर्नुपर्ने पनि हो।
देश विकास गर,
सोसल मिडियाहरू हाम्रो बोल्ने अधिकार, हाम्रो चाहिँ नेपालमा बस्ने त नेपालमा नेपाली विद्यार्थीहरूले, नेपाली युवाहरूले नेपालमा बस्न पाउनुपर्छ, नेपालमा पढ्न पाउनुपर्छ, नेपालमा रोजगारी गर्न पाउनुपर्छ, सुशासन हुनु हुँदैन हुनुपर्छ, भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ भने यी त राम्रा आदर्श प्रजातन्त्रको मूल्य मान्यता हो नि। हेर्नु त अलिकति चलाख रहेछन् यो माओवादीका चाहिँ नेता चाहिँ प्रचण्ड। हेर्नु त जेनजीको माग त एकदम सही छ, यो त हाम्रो पनि माग हो भनेर उनले आन्दोलनलाई नै समर्थन, जेनजीको एजेन्डालाई त पुरै समर्थन गरिदिए।
समर्थनै गरे नि, पुरै समर्थन गरे
यता शेरबहादुर देउवाले पनि त्यस्तो चाहिँ जेनजीहरूको माग चाहिँ सम्बोधन गर्नुहोस् भनेका छन्।
भनेको छ।
गृहमन्त्रीले पनि क्षमा याचना गर्नुभयो।
नमान्ने भनेको एमाले के
एमालेमा पनि यो केपी ओली एन्ड कम्पनी क्या, केपी ओलीका केही धार, केपी ओलीका चम्चे झोले चम्चेहरू बाँकी एमालेहरू जसले बौद्धले जनवादलाई अथवा चाहिँ मदन भण्डारीको बाउले बौद्धले जनवाद मानिन्छ, सिङ्गो पङ्क्ति हेर्नु न, पोलिट ब्युरो सदस्यहरू चाहिँ केपी ओलीको विरुद्धमा बोलिरहेका छैनन्, यो हाउको सरकार भन्ने होइन भनेर बोलिरहेका छैनन् पोलिट ब्युरोको स्थायी समितिको।
तर उनीहरूको पनि स्वर त मधुरै भयो नि, केपी ओलीसँग डराइरहेका छन् अध्यक्षसँग कारबाही भोग्नु पर्ला भनेर।
अनि केपी ओली त यस्ता दम्बी घमण्डी अनि अपराधी पृष्ठभूमिबाट आएका, अहिले पनि नसुध्रेका, यत्रो नरसंहार हुँदा पनि पश्चाताप बोध नभएका, क्षमा याचना नगर्ने, माफी नमाग्ने, कहाँसम्मको दम्बी घमण्डी रहेछन् भने त नेपाली जनताले चिने नि त। अझै पनि केपी ओली के गर्न चाहँदैछन् भन्दा
मुठभेडको
उहाँको स्वास्थ्य खराब छ, त्यसप्रति हामीलाई नि सहानुभूति छ, उहाँ हाइड्रोजको औषधि खानुहुन्छ, उहाँको उपचार गर्नुपर्छ, स्वास्थ्य चिकित्सक सेवा उपलब्ध त्यो पनि ठिक छ, तर त्यो ट्याब्लेट खाएर औषधि खाएर अन्ट सन्ट बोल्दै दम्ब र घमण्ड देखाएर देशलाई मुठभेडमा लैजाने अधिकार केपी ओलीलाई छैन। आफू स्टेरिङ छोडेर भाग्ने, सवारी दुर्घटना गर्ने, प्लेन दुर्घटना गराउने अनि आफू भाग्ने, कुलेलम ठोक्ने। तपाईँलाई म अर्को एउटा खुलासा गरिदिन्छु। धेरैले भने केपी ओली शिवपुरीमा, शिवपुरीमा केपी ओली काठमाडौँ, ललितपुर, भक्तपुर यो तीन जिल्ला काठमाडौँ उपत्यकामै थिएन।
हेटौँडा गएका थिए।
त्यो त केपी ओलीको सुरक्षाको लागि फेरि हेटौँडामा लगेर राखेको छ अथवा ठाउँै बताइदियो भने त त्यहाँ पनि पुग्ला भनेर एउटा चाहिँ के भने उहाँको सुरक्षाको लागि। फेरि नेपाली सेनाले कहिले पनि विज्ञप्ति निकालेर केपी ओलीलाई चाहिँ शिवपुरीमा लगेर राखेको छ त भनेको थिएन।
थिएन।
शिवपुरी हुँदै हेलिकप्टर उडो उडो कहाँसम्म पुऱ्याए, हेटौँडातिर सिमानातिर पुग्दा नपुग्दै आर्मीले हामी सम्हाल्छौँ, अब यता चाहिँ अब देशमै राख्नुपर्छ, एउटा देशको नागरिकलाई देशै निकाला त गर्नु हुँदैन। फेरि नेपालीहरू त्यहाँसम्मको क्रूर पनि छैनन् क्या। राजा ज्ञानेन्द्रले नि सत्ता यत्रो 240 वर्षको इतिहास छोडेर हिँडे, ससम्मान नेपालमै बसेका थिए नि त।
उनलाई पनि ससम्मान बस्न दिए नि, बस्न दिए हो।
अझ मेरो भनाइ त के हो भने यो शेरबहादुर देउपा केपी ओलीहरूलाई एउटा सरकारी आवास एउटा कुनामा क्या गेस्ट हाउस जस्तो, दुईजना त हो नि, बुढाबुढी बुढाबुढी होइन, केपी ओलीको बुढाबुढी, अब छोराछोरी अरू छैनन् होइन, एउटा भान्सा एउटा शयन कक्ष, दुईटा तिनटाको एउटा चाहिँ सरकारी गेस्ट हाउस जो चाहिँ नियन्त्रणमा नि हुन्थ्यो, सरकारको राज्यको निगरानीमा नि हुन्थ्यो नि त।
बनाएर।
अब यिनी कहिले गुन्डुतिर बस्छन्, कहिले जाउलाखेल जान्छन्, कहिले उपचार जाँदाखेरि पाइल्स भयो उहाँ चाहिँ विदेश उपचार गर्न जान पाउ हुन्छ। खबरदार, यी नेताहरूलाई नेपाल सरकारले उपचार गराउनुपर्छ। तर यी सबै चाहिँ पूर्व मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जो बिरामी भए पनि नेपालको ठुलै हस्पिटल हो, यिनीहरूलाई वीर हस्पिटलमा लगेर उपचार गर्नुपर्छ। दायाँ बायाँ यिनीहरूलाई विदेश जान चाहिँ दिनु हुँदैन। यिनीहरूले आफ्नो कार्यकालमा त देशको सम्पत्ति बर्मलुट गरेर राष्ट्रपतिदेखि प्रधानमन्त्री यही केपी ओलीले पनि करोडौँ करोड राज्यको सम्पत्ति खर्च गरेर विदेशमा गएर उपचार गराएका छन्। अब आइन्दा अब उपरान्त यिनीहरूको पासपोर्ट खोजेर यिनीहरूलाई निगरानीमा राखेर उपचार गर्न परेको खण्डमा वीर हस्पिटलमा भर्ना हुने। त्यत्रा नेपाली जनतालाई, त्यत्रो देशको लागि योगदान पुर्याउने शहीदहरू, घाइतेहरूलाई वीर हस्पिटलमा उपचार गर्दा हुने। अनि यो चाहिँ गोल घरबाट सिधै ल्याएको 14 वर्ष चाहिँ मान्छे मारेको अपराधमा बसेको मान्छेलाई माफी मिना दिएर देशको प्रधानमन्त्रीमा पुर्याउने नै नेपाली जनताको चाहिँ भुल भयो। त्यो केपी ओलीले आफ्नो सक्कली अनुहार अहिले देखाउँदैछन्, देशलाई मुठभेडमा लान खोज्दैछन्, गृहयुद्धमा लैजान खोज्दैछन्, आफ्ना झोले चम्चेलाई पनि त्यही काम गर्न प्रोभोक गर्दैछन्, उकास्दैछन्। तर एमाले भित्र भएका समाजवादी विचार भएका, मदन भण्डारीको लिगेसी बोकेका, जनताको बहुदलीय जनवाद बाँड्ने र जनहितमा काम गर्ने एमाले नेता कार्यकर्ताले नै अब केपी ओलीलाई ठेगान लगाउँछ।
तर उहाँले त अध्यक्ष पदबाट म छोड्दिनँ भनेर केन्द्रीय कमिटी बैठकमा भन्नुभयो, कोही बोलेनन्। हेर्नुहोस्
केपी ओलीको प्राइभेट कम्पनी हो एमाले पार्टी, उनले चाहे छोड्ने नचाहे नछोड्ने।
केन्द्रीय
त्यहाँका नेता कार्यकर्ताले, त्यहाँको सदस्यहरूले चाह्यो भने यिनलाई घोक्रे ठ्याक्लाएर चाहिँ बाहिर पठाउन सक्छन् नि। कि शेरबहादुर देउवाले जस्तो बुद्धिमानी आफै चाहिँ छोडेर हिँड्नुहुन्थ्यो।
त त्यो
अब केपी ओलीबाट देश चल्छ, केपी ओलीबाट चाहिँ एमाले पार्टी चल्छ, केपी ओलीको अनुहार देखाएर एमाले कसरी भोट माग्छ भनेको। एउटा भगौडा देशको प्रधानमन्त्री कार्यकारीको दिँदाखेरि बन्दुक कसले चलाए पनि थाहा छैन भन्छ, गोली कसले हान्यो थाहा छैन भन्छ, गोली हान्ने आदेश दिएको छैन भन्छ, देश कसले चलाएको त्यो हेर्नको लागि राखेको होइन। यिनी कुन निन्द्रामा थिए? एउटाले भन्थ्यो क्या, त्यो मस्त यो चाहिँ मादक पदार्थ सेवन गर्ने जडिया भनौँ, जडियाहरू चाहिँ टिल्ल जाँड खाएपछि बाटोमै लडेर बसेका हुन्छन् नि क्या, आएर त्यो चाहिँ नसामा मस्त लट्ठिएको चाहिँ बाटोमा लडेको जडियालाई कुकुरले आएर चाहिँ उसको मुखमा पिसाब फेर्दाखेरिसम्म उनले पत्तो पाउँदैन थियो रे क्या।
रक्सी नै हो भन्छ रे।
त्यो चाहिँ रक्सीको नसामा मात लागेर लट्ठिएको जडिया भयो। यी नेपालका राजनीतिज्ञ चाहिँ के भयो भने सत्ता, पद र शक्तिले चाहिँ उन्माद लागेर, राजनीतिक मात लागेर लट्ठिएका लट्ठकहरू हुन्। यिनीहरूलाई आज पनि बिउजिएका छैनन् क्या। के औषधि चाहिँ केपी ओली औषधिको चाहिँ हाइडोज खाएर त्यो औषधिको चाहिँ उत्तेजनामा बोलिरहेछन्।
अझ
हाइडोज औषधि खाएपछि के हुन्छ होइन? होइन भने यिनी चाहिँ देशलाई मुठ जानी जानी त्यो केपी ओलीको त मानसिकता पनि कस्तो रहेछ भने हिजो अपराधी हुन्, यो कुरा चाहिँ तीन तह अदालतले पुष्टि गरेको, जेल पनि बसेर आएको। अब रत्नाकर डाकु पनि सुध्रिएर वाल्मीकि बनेको इतिहासलाई स्मरण गरेर नेपाली जनताले उनलाई एकचोटि मौका दिए जनहितमा काम गर्नलाई, होइन? उनले त इतिहास कायम गर्न सक्थे नि, तर यिनी पहिला पनि अपराधी हुन्। अपराधी अहिले उनको मस्तिष्कमा के रहेछ भने अलिकति पनि दयाभाव छैन। अलिकति पनि दयाभाव भए छोरा पुस्ता नाति पुस्ताको मान्छेलाई त्यसरी नरसंहार रक्तपात मचाउँदैन थिए।
मैले गरे हो र भन्दैछन् त एमालेका नेताहरूले पनि के केपीले गोली हाने हो र भनिरहेछन् त।
अनि त्यो जिम्मा कसको थियो भने देश चलाउने जिम्मा कार्यकारी प्रधानमन्त्रीको होइन। देशमा चाहिँ गैर कानुनी हतियार आयो भने नियन्त्रण गर्नुपर्ने सुरक्षा संयन्त्र उनको अन्डरमा थिएन। चारवटा पाँचवटा सुरक्षा संयन्त्र, जनपद,
तर आजै मात्रै समाचार बाहिरिएको छ कि तिनैवटा सुरक्षा अङ्गले चाहिँ एक महिना अगाडि नै प्रधानमन्त्रीलाई यस्तो हुन्छ है भनेर परिस्थितिको आकलन गरेर सूचना दिइसकेको थियो भन्ने कुरा आयो।
प्रहरी, सेना, होइन। त्यही 23 गतेको घटनाबाट पाठ सिक्नु पर्दैन? कम्तीमा आँखा अगाडि घटिसक्यो त।
भोलि यस्तो होला भनेर।
फेरि गोली त त्यही अहिलेकै प्रहरीको नालबाट निस्केको तपाईँ मिडियाहरूको चाहिँ कभरेजमा त देखिया छ त भटङटङ। यो पनि 4 फिट 5 फिटमा तपाईँ आफै घाइते हुनुभयो। एउटा राज्यको चौथो अङ्ग जर्नालिस्टहरूलाई त यो सरकारको सुरक्षा निकायले प्रोटेक्ट गर्ने हो नि त, सुरक्षा दिने हो नि त। इभन आन्दोलनकारीको सुरक्षा चाहिँ राज्य सरकारले लिनुपर्ने हो नि त। यिनले आफैले गरे पनि, अरूबाट भए पनि, घुसपैठ भए पनि, जेन्जीको नाउँमा यिनै केपी ओलीले भड्काएको भनेको छ। अघिल्लो दिन 23 गते राति मात्रै युवा सङ्घको नेतृत्वलाई बोलाएर चाहिँ प्रतिकारमा उत्रिनको लागि आदेश दिने द्वन्द्व चाहिँ त्यसको नेतृत्वले त्यो इन्कार गरेका छन्। कतिपय चाहिँ एमालेको चाहिँ कार्यकर्ताहरू घुसपैठियाको नाउँमा चाहिँ त्यहाँ चाहिँ आन्दोलनमा सक्रिय भएको कुरा मिडियाहरूमा छरपष्ट छन्। काङ्ग्रेसका चाहिँ व्यक्तिहरू त्यहाँ चाहिँ आएका देखिन्छन्। अरू पार्टीको त झन् सहभागिता नै थियो, माओवादीको पनि चाहिँ सहभागिता होला, रासोपाको होला, अरू होइन। दोस्रो दिन 24 गतेको दिन त 23 गते नरसंहार भएपछि जेन्जी र जेन्जीको समर्थकमा सबै उर्लिए त।
24 गते त अब सबै आयो नि।
अब हेर्नु न, तिहारपछि यो भन्दा केपी ओलीको यस्तै रवैया भयो भने, यही बहुलट्टीपनले, यही मुठभेडको शैलीले अब भिडन्तमा केपी ओलीले यसरी चाहिँ अगाडि बढेको खण्डमा राज्यलाई चुनौती दिने, सरकारलाई चुनौती दिने, सुरक्षा संयन्त्रलाई नटेर्ने, अनि यही चाहिँ यस्तै किसिमको चाहिँ मुठभेडमा लैजाने प्रणाली भयो भने तिहार पछिको आन्दोलन, अहिलेको आन्दोलनले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै टाउको हानेको छ। किन हान्यो? जनतालाई, देशका नागरिकले त्यो संसदहरूलाई, संसद भवन व्यवस्थापिकालाई ले जनताको हितमा काम गरेन। गठबन्धन गरे, ठगबन्धन गरे, जालसाजी गरे, तस्कर र माफियाको चङ्गुलमा सरकार गयो।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा मात्रै प्रमुख दल र प्रमुख प्रतिपक्षी दल एकै ठाउँमा गठबन्धन र ठगबन्धन गरेर राज्य सञ्चालन गरे। निरङ्कुशतातिर गयो। ओलीको आज यो दम्ब र घमण्ड छ, आज यो हुङ्कार छ। हिजो सत्तामा हुँदाखेरि त्यो सत्तामा कति उन्मत्त थियो, उनलाई नियम नलाग्ने, कानुन नलाग्ने, संविधान मान्नु नपर्ने। अनि अहिले चाहिँ संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापना हुनलाई केपी ओलीले जस्तो गैर कानुनी रूपमा चाहिँ संसद विघटन गरे हो र? केपी ओलीले गरेको विघटन पो गैर कानुनी थियो र पुनर्स्थापना भयो।
अहिलेको होइन यो,
अहिलेको आन्दोलन यो त क्रान्तिबाट चाहिँ स्थापित भएको। यसले चाहेको भए यो संविधानै अर्को बनाउन सक्थ्यो, अन्तरिम संविधान जारी गर्न सक्थ्यो। जेनजीले चाह्यो भनेको भएदेखि नागरिक सरकार घोषणा गरेर सडकबाट सरकार घोषणा गर्न सक्थ्यो। केपी ओली कुलेलम हेलिकप्टर चढेर भागेको अवस्थामा केपी ओलीको कुर्सीमा जेनजीको एउटा चाहिँ युवा चाहिँ बसेर देशवासीको नाउँमा सम्बोधन गरे भए खेल खत्तम, च्याप्टर क्लोज भएको थियो बङ्गलादेशमा जस्तो। अनि केपी ओलीको चाहिँ हालत के हुन्थ्यो? अनि हेटौँडाबाट उतै इन्डियाले शरण दिए, इन्डिया जान्थ्यो होला, इन्डियाले दिने नदिने दुबई जाने हो कि कुन देश भाग्ने हो, ठेगान थिएन नि त। धन्य नेपालको चाहिँ सुरक्षा निकायले सुझबुझपूर्ण ढङ्गले आज सुरक्षा निकायलाई नेपाल आर्मीलाई बदनाम गराउन खोज्दैछ। घुसपैठ गरेको भए पनि यिनै पार्टीहरू, यिनै दलहरूको कारणले, यिनीहरूको चाहिँ संलग्नतामा भए त्यसको जिम्मा केपी ओलीको सरकारले लिनुपर्छ। त्यसमाथि पनि आफ्नो कमजोरीलाई ढाकछोप गर्नको लागि, आफूले गरेको नरसंहारबाट जोगिनको लागि अर्कोको थाप्लोमा हालिदिने, आफ्नो घर, आफ्नो परिवार, आफ्नो देश राम्रोसँग सञ्चालन नगर्ने, छिमेकीलाई दुर्कार्ने, विदेशीलाई चाहिँ जे दोष दिने, त्यो गरेकै रहेछन् भने पनि कमजोरी त यिनका भयो नि त, यो सरकारको हो नि। त्यसकारण केपी ओली मात्रै होइन, गठबन्धन सरकार, पुरानो party, Congress party, UML party date expire भयो, यसका नेतृत्व फेलियर भयो। डेट एक्सपायर भएपछि त औषधि मात्रै होइन, विषादी पनि प्रयोग गर्न हुँदैन। डेट एक्सपायर
फाल्नु नै पर्छ।
भएपछि के गर्ने?
त्यसो भए म अघिल्लो प्रश्नमा आउँछु सुरुमा। त्यसो भए जुन रिटहरू दर्जनभन्दा बढी रिटहरू सर्वोच्चमा गइसकेका छन् संसद पुनर्स्थापनाका लागि भनेर, त्यसो भए हामीले अघिल्ला नजिरहरू, घटनाक्रमहरू 51 देखि 57 सालसम्मका नजिरहरू हामीले हेर्ने हो भने कोही चुनाव गर्न नसकेर विघटन भए, पछि
विघटन भएको संसद कतिपय पुनर्स्थापना भएका छन्, कतिपय विघटन सदर भएका छन्।
पुनर्स्थापना भए, कतिपय सदर भएका छन्,
संविधान र कानुन एउटै हो।
एउटै हो।
सुन्नु, प्रधानमन्त्रीले नै संसद विघटनको सिफारिस गर्ने हो, होइन? अब यसमा के भन्दाखेरि संविधानको एउटा सङ्कुचित व्याख्या हुँदैन क्या। संविधान भनेको ब्रोड, त्यो केपी ओलीले 8 कक्षा पास गरेर त्यो संविधानको व्याख्या र विश्लेषण गर्न सक्दैन। सक्थे भने गैर कानुनी हुँदा हुँदै आफूले पनि त संसद विघटन गर्दैन थियो होला नि त। थाहा भएको भए संविधान त पल्टाउँथ्यो होला नि। उनी त फेरि चाहिँ कानुन व्यवसायीहरू अथवा कानुन विज्ञहरू वरिपरि राखेरै बसेका हुन्, तर टेर्न त टेर्दैनन्, सल्लाह त लिँदैनन्। केपी ओलीले सल्लाहको लिदिएको भए अहिले यो अन्टसन्ट पनि बोल्दैन थिए। अहिले त राज्यलाई राष्ट्रिय मेलमिलाप र एकताको मार्गमा बीपी कोइरालाले भनेको जस्तो कृष्णप्रसाद, गणेशमान सिंह अथवा कम्तीमा पनि अहिले शेरबहादुर देउवाले देखाएको सुझबुझ पढ गगन थापाले पनि संयमै भएर बसेका छन् नि। एमालेको कार्यकर्ता जस्तो भड्काउ अभिव्यक्ति दिएर त हिँडेका छैनन् नि।
रियलाइज गरेका छन् उनीहरूले, कहीँ न कहीँ कमजोरी भयो, चुक्यौँ हामी।
होइन, पार्टी पनि सुधार्नु पर्यो। अब पुरानो पार्टीको नेतृत्वलाई त बिदाबादी गर्ने हो, गर्नु पर्यो। त्यो गर्ने कसले भन्दा त्यही पार्टीका नेता कार्यकर्ताले हो। पार्टीलाई कि पुनर्संरचनामा लैजानु पर्यो, पुनर्गठन गर्नु पर्यो, कि सच्याउनु पर्यो। सचिँदैनन् भने सकिन्छ, कि सचिनु पर्यो कि सकिनु पर्यो। काङ्ग्रेस एमालेको हातमा दुईटा विकल्प छ।